नमस्ते। गाजामा यहुदी र अमेरिकनहरूको अत्याचार, केही मात्रामा युरोपियनहरूको पनि, जो जघन्य अपराधको एउटा तस्बिर संसारले देख्यो, गाजामा जुन अमानवीयता देख्यो, हमलाकारीहरूको जो पिशाच वृत्ति देख्यो, यो दृश्य अहिलेको पुस्तालाई थाहा थिएन। जस्तो हामीले यिनले लेखेका इतिहासमा पढेको हिटलरको ग्यास च्याम्बर हो, त्यो पनि धेरै फिका भयो। हिटलरको ग्यास च्याम्बर धेरै फिक्का भयो अमेरिकन र यहुदीहरूको अहिलेको अपराध हेर्दा गाजामा फिक्का मात्रै होइन, मलाई के लाग्छ र संसारभरिका मान्छेलाई अनुभूति के भयो भन्छ भने हिटलर धेरै मानवीय, धेरै उदार रहेछन्। कमसेकम उनले 6 महिनाका बच्चा भोकले चाहिँ खानाको थाली हातमा लिएर खाना मागिरहेका भोकाएका मान्छेहरू, कुपोषणले मरिरहेका मान्छेहरू खाना नपाएर अथवा अस्पतालमा भर्ती भएका बिरामीहरूलाई छानी छानीकन हिटलरले हत्या गरेका थिएन। र हिटलर दोस्रो विश्वयुद्धको एउटा कारण भएको हुनाले विजेताहरूले उनको दानवीकरण गरेर विभिन्न साहित्य लेखे। किन साहित्य इतिहास भनेको विजेताहरूले लेखेको कथा हो, यो पुरै वास्तविक हुँदैन। आफ्नो शत्रु पक्षलाई खराब देखाउन र आफूलाई बडो देवताको रूपमा प्रदर्शन गर्नुको निम्ति यस्ता इतिहासहरू लेखिन्छन्। संसारका इतिहास सबै यस्तै हुन्। तर जसरी हिटलरको चित्रण गरियो त्यो यहुदीहरूसँग तुलना गर्न हुँदैन भन्छु मैले। र हामीले जे पढाइयो त्यो यथार्थ पनि होइन। अहिलेका घटनाक्रमहरूले देखाउँछन्। 60 लाखको कथा सुनाउँछन् उनीहरू, र त्यो कथा लेख्नेहरूले कति करोड मान्छे मारे आज दुनियाँमा, कति करोड मान्छे, लाखको कुरा होइन। अमेरिकाले कति मार्यो? पहिलो दोस्रो विश्वयुद्धपछि अमेरिकाले कति मार्यो? माने हिटलरले ग्यास च्याम्बरमा हालेर यहुदीहरू मार्नु र अमेरिकाले भियतनाम लगायत निरपराध मान्छेहरूमाथि बर्बरतापूर्वक हमला गरेर करोडौँ मान्छे मार्नु, यसमा अन्तर के, फरक के? अमेरिकाले मारेको शान्तिको निम्ति हामी त्यही भन्ने, सर्वसाधारण त्यो पनि त्यति टाढाबाट भियतनाम गएर झन्डै 15,000 किलोमिटरको दूरीमा गएर 50 लाख मान्छे मार्ने, एउटा गाउँ खाली नराखेर, अनि त्यो के प्रजातन्त्रको निम्ति, मानवताको निम्ति, शान्तिको निम्ति हामी त्यही भनौँ? होइन भने हिटलरभन्दा ठुलो अपराधी अमेरिकी हो कि होइन? हामीले हिजोको इतिहास उल्टाउनु पर्छ। यिनको भाष्यमा गएर हामी काम लाग्दैनौँ र हामीले न्याय पनि पाउँदैनौँ जो पीडित छौँ। हामीले इतिहासलाई सच्याउन कोसिस गरेनौँ, यिनले लेखेको यिनका नेरेटिभहरू बदल्न सकेनौँ भने हामीले पनि न्याय पाउँदैनौँ। त्यसकारणले मलाई लाग्छ आजको अमेरिकी अथवा दोस्रो विश्वयुद्धपछिको अमेरिकी र यहुदी हिटलरभन्दा जघन्य अपराधी हुन्। जघन्य अपराधीहरू, यिनको तुलनै हुँदैन भन्छु मैले, तुलनै हुँदैन। यो दृश्य आज हामीले गाजामा देखिरहेका छौँ र बिस्तारै बिस्तारै यो अपराधका विरुद्धमा सामूहिक रूपमाहरू अब अभियान सुरु हुन थालेका छन्। जस्तो गाजाको हकमा अहिलेसम्म केही बनी बनाउ संस्थाका बैठक बस्ने, विरोधमा वक्तव्य जारी गर्ने वा त्योभन्दा अगाडि बढेर चाहिँ विभिन्न देशले सिङ्गल सिङ्गल आफू आफूले एउटा वक्तव्य दिएर चाहिँ झारा टार्ने काम हुँदै आएको थियो। तर अहिले भर्खरै एउटा अन्तर्राष्ट्रिय सम्मेलन भएको छ कोलम्बियामा। ल्याटिन अमेरिकी देश कोलम्बियामा एउटा सम्मेलन भएको छ। 32 देशहरूको उपस्थिति र उपस्थित भएकाहरूमध्ये 12 देशको प्रतिबद्धता सहित एउटा घोषणापत्र त्यहाँ जारी गरिएको छ, इजरायलका विरुद्ध कारबाही अगाडि बढाउने भनेर। यो अहिलेसम्मको इतिहासमा सबैभन्दा ठुलो उपलब्धि हो र वैश्विक दक्षिण अथवा पश्चिम विरोधी जो शक्ति छ, जसलाई आफूले पश्चिमभन्दा बाहिर राखेर चिनाउन चाहन्छ, त्यो क्षेत्रको सबैभन्दा ठुलो सङ्ख्यामा उपस्थिति भएर सामूहिक रूपमा कुनै कामका निम्ति अगाडि बढ्ने पहिलो प्रतिबद्धता यसलाई मानिएको छ। आज मैले यही बारेमा यो भिडियो बनाएको छु ताकि कसरी विश्व जनमत बिस्तारै अब सामान्य विरोध वा निन्दाबाट सङ्गठित प्रतिरोधको दिशामा अगाडि बढ्न सुरु गर्यो। दुनियाँका अरू देशहरू सङ्गठित प्रतिरोधको दिशामा अगाडि जानुपर्ने अवस्था कसरी विकास भयो, यसलाई बुझ्न सजिलो होस् भनेर मैले यो भिडियो बनाएको छु। र यो भिडियोमा हेग समूह छ एउटा। यो हेग समूह, हेग नाम गरेको एउटा समूहले बोलाएको सम्मेलन हो कोलम्बियाको बोगोटामा, राजधानी बोगोटामा। र यो हेग समूह के हो भन्छ भने यही 2025 को जनवरी 31 का दिन नेदरल्यान्डको राजधानी हेगमा 8 देश जम्मा भएर इजरायलले गरिएको जघन्य मानवता विरोधी अपराध, जसलाई यिनीहरूले जिनोसाइड भनेका छन्, जाति संहार भनेका छन्, यसका विरुद्ध सङ्गठित खालको कारवाही अगाडि बढाउने र इजरायलका विरुद्धमा राष्ट्रसङ्घको न्यायालय आइसिजे र आइसिसी, युरोपियनहरूको आइसिसीले गरेका निर्णयहरूलाई लागू गर्न कानुनी उपचार खोज्ने, राष्ट्रसङ्घ वा बाहिर भएका इजरायल विरोधी निर्णयहरूको कानुनी उपचार खोज्ने र पहल अगाडि बढाउने भनेर यो गठन भएको थियो 31 जनवरीका दिन। यसका 8वटा संस्थापक देश थिए। अब त्यो संस्थापक देशमा बोलिभिया, कोलम्बिया, अहिले सम्मेलन आयोजना गर्ने देश कोलम्बिया, दक्षिण अफ्रिका जो कोलम्बियासँग सहआयोजक हो, कोलम्बिया र दक्षिण अफ्रिकाले यो बोगोटा सम्मेलन आयोजना गरेका छन्। Colombia, Bolivia, Cuba, Honduras, Malaysia, Namibia, Senegal र दक्षिण अफ्रिका मिलेर जनवरी 31 का दिन नेदरल्यान्डको राजधानी हेगमा एउटा समूह बनाएका थिए, जसलाई हेग समूह भनेर चिनिन्छ। यसैको बैठक हो यो। यो चाहिँ अब कसैले 31 देशको सहभागिता भनेका छन्, कसैले 32 देशको। म त्यो सबै विस्तृतमा जान्छु। पहिले म the cradle भन्ने एउटा अनलाइन संस्करण छ, न्युज के अरे समाचार संस्करण, यसको 17 जुलाईको एउटा समाचार यहाँलाई सुनाउँछु। Bogota summit launches Global South's legal intifada against Israel and US impunity. Israel र अमेरिकाको दण्डहीनताका विरुद्ध, दण्डमुक्ति भन्न उनलाई दण्ड कानुन नलाग्ने जति अपराध गरे पनि त्यो दण्डहीनता अथवा दण्डमुक्तिका विरुद्धमा इन्तिफादा भन्ने शब्द छ यहाँ, यो अरबी शब्द हो। अब यो भनेको प्रतिरोधको एउटा ठुलो उभार हो, एउटा जागरण हो यो। जस्तो इजरायलका विरुद्ध फिलिस्तिनीहरूले इन्तिफादा चलाए, म मुक्तिको निम्ति, प्रतिरोधको निम्ति ठुलो उथलपुथल उभारलाई इन्तिफादा भनिन्छ। कानुनी इन्तिफादा अगाडि बढाउनुको निम्ति ग्लोबल साउथ, वैश्विक दक्षिणका देशहरूले बोगोटामा एउटा सम्मेलन आयोजना गरे। यसले भन्छ 15 र 16 जुलाईमा कोलम्बियाको राजधानीमा, यसले 30 देश भनेको छ, 30 देशको उपस्थितिमा हेग समूहको आपतकालीन सम्मेलन भयो, जसले अप्रत्याशित वैश्विक विद्रोहको झन्डा उठायो। यसको महत्त्व त्यो वैश्विक विद्रोह, धेरै देश मिलेर कसैका विरुद्ध विद्रोहको एउटा झन्डा यिनले उचाले, विद्रोहको आवाज बुलन्द गरे। यो नै पहिलो सङ्गठित खालको अन्तर्राष्ट्रिय प्रयास हो कुनै पनि घटना विरुद्ध। माने वक्तव्य जारी त भएका छन् सामूहिक रूपमा, तर कसैका विरुद्ध कारबाही नै अगाडि बढाउने सङ्कल्प लिएर भएका सम्मेलनहरू जो हुन्छन् त्यसमा यो पहिलो र धेरै महत्त्वपूर्ण सम्मेलन हो। यो अहिलेसम्मको सबैभन्दा ठुलो बहुपक्षीय पहल हो, विशेष गरेर गाजा मुद्दालाई लिएर। ल्याटिन अमेरिकामा अमेरिकाको सबैभन्दा लामो अवधिसम्मको दासको रूपमा परिचित कोलम्बिया। कोलम्बिया भनेको 2-3 वर्ष अगाडिसम्म त्यो अमेरिकाको घोडा भन्ने बुझिन्थ्यो, लामो समयदेखि, दशकौँदेखि। तर पेट्रो सान्चेसले जो चुनाव जिते त्यसपछि कोलम्बियाको त्यो अनुहार पूर्ण रूपमा बदलिएको छ। उनी अमेरिकासँग लामो समय लडेका छापामार लडाकु पनि हुन्, अहिले जो कोलम्बियाका राष्ट्रपति छन्। अफ्रिकाले त्यो कोलम्बिया र अफ्रिकाले यसको पहल गरेका थिए संयुक्त रूपमा। यसको मुख्य उद्देश्य गाजा नरसंहार विरुद्ध आइसिजे र आइसिसीको निर्णयलाई कार्यान्वयन गराउनुको निम्ति कानुनी कारवाही अगाडि बढाउनु हो। अब त्यो कानुनी कारवाही कस्तो हुन्छ त्यो अब त्यो त मूर्त रूपमा त्यो निर्णयपछि थाहा होला। तर चाहिँ इजरायलले ठ्याक्कै कानुनी हिसाबले अवस्था समात्ने खालको वातावरण सिर्जना गर्नको निम्ति यसले आफ्नो पहल अगाडि बढाउने भनेको छ। यसको मुख्य उद्देश्य त्यही भने दुईटा निर्णय कार्यान्वयन गराउनु। यसमा 8 देशका संस्थापक देश थिए पहिले, र अहिले Asia, Africa, Latin America, Europe सबै महादेशबाट यसको प्रतिनिधित्व भएको छ, जो 30 देशको सम्मेलन भन्दैछ यो क्रेडलले। त्यसपछि उपस्थित देशहरूमा 30 देश जो उपस्थित थिए, 30-32 देश जो उपस्थित थिए, यसमध्ये 12 देशले हस्ताक्षर गरे। संस्थापक 8 देश, यो सम्मेलनमा उपस्थित 30 देश क्रेडलका अनुसार, केही मिडियाले 32 लेखेका छन् युरोपियन मिडियाले, र यसमा हस्ताक्षर गर्ने 12 देश, जसमा Bolivia, Colombia, Cuba, Indonesia, Iraq, Libya, Malaysia, Namibia, Nicaragua, Oman, Saint Vincent र दक्षिण अफ्रिका रहेका छन्। यिनी देशहरूले एउटा सङ्कल्प देखाएर चाहिँ अगाडि बढ्ने घोषणा गरेका छन्। र अन्य उपस्थित महत्त्वपूर्ण देशहरू जसले सेप्टेम्बरमा राष्ट्रसङ्घको महासभामा एउटा कार्यक्रम हुँदैछ त्यहाँसम्मको म्यादमा मागेका छन्। यसमा सहमति हस्ताक्षर गर्ने म्याद मागेका छन् सेप्टेम्बरसम्म, हैन, 2 महिनाको कुरा छ। तर उपस्थित अरू महत्त्वपूर्ण देशहरूमा चीन, Mexico, Brazil, Norway, Pakistan, Algeria, Turkey, Spain, Portugal, Ireland लगायतका देशहरू यसमा सामेल थिए। सहमतिसहित यहुदी र अमेरिकनहरूको अत्याचार र अपराधमा सहमति, तर कानुनी रूपमै अथवा अरू कुनै नाकाबन्दीदेखि लिएर विभिन्न चिज छन् त्यहाँ, त्यसमा अगाडि बढ्ने हिसाबले उनले यसमा जोडिनुको निम्ति सेप्टेम्बरसम्मको समय मागेका छन् भनिएको छ। अब सम्मेलनमा विशेष गरी त्यसले घोषणापत्र जारी गरेको छ, निकै लामो छ त्यो घोषणापत्र, निकै लामो छ। त्यसका मुख्य विषयहरू जो सङ्कल्प हुन् उनीहरूका, त्यो घोषणापत्रमा राष्ट्रसङ्घको चार्टर अनुसार, घोषणापत्र अनुसार आत्मनिर्णयको अविभाज्य अधिकारलाई समर्थन गर्ने, जस्तो फिलिस्तिनीहरूको आत्मनिर्णयको अधिकार, र जबरजस्ती कसैको भूगोल कब्जा गर्ने अपराधलाई अस्वीकार गर्ने, सबै मिलेर सामूहिक रूपमा त्यो हेग समूहले जो चाहिँ 12 देशलाई सहमति मिलायो ती देशहरूको कुरा हो यो। पूर्वी जेरुसलम सहितका अधिकृत फिलिस्तिनी क्षेत्रको सुरक्षा गर्ने, इजरायली नरसंहारको निन्दा र मानवीय सहयोग, गाजामा मानवीय सहयोग पुर्याउने, फिलिस्तिनीहरूमाथिको आधारभूत अपराधप्रति फिलिस्तिनीहरूमाथिको अपराधप्रति मौनतालाई अस्वीकार गर्ने। सायद यो मौन रहने देशहरूतिर इङ्गित गरिएको छ, यो पनि एक खालको अपराध हो। आइसिजे र आइसिसीका निर्णयहरूप्रतिको दायित्व ग्रहण गर्न लगाउने, रङ्गभेद र दमनकारी नीति विरुद्ध न्यायपूर्ण आदर्शको स्थापना गर्ने, जुलाईको अन्त्यसम्म राष्ट्रसङ्घ महासभामा हुने फिलिस्तिनी समस्या समाधान प्रयासको स्वागत गर्ने, राष्ट्रसङ्घको घोषणापत्रको कार्यान्वयनका लागि सामूहिक कारबाही, अब यहाँ चाहिँ सामूहिक कारबाही भनेको छ, जे राष्ट्रसङ्घको घोषणापत्रमा लेखेको छ त्यसको कार्यान्वयनको निम्ति सामूहिक कारबाही, बन्दरगाहहरूलाई अपराधका लागि प्रयोग गर्न रोक। अब यो महत्त्वपूर्ण, जस्तो इजरायलमा जाने वा इजरायलबाट आउने सामानहरूको निम्ति बन्दरगाहहरू प्रयोग गर्न नदिने, जहाजहरूलाई हतियार ओसार पसार गर्न रोक लगाउने, इजरायल जो हतियार लग्छन् तिनी जहाजमाथि रोक लगाउने, इजरायली अपराधलाई रोक्न सबै अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको उपयोग गर्ने, यस्ता खालका थुप्रै अन्तर्राष्ट्रिय सन्धि सम्झौता भएका छन्, तिनलाई इजरायली अपराधका विरुद्धमा इजरायल विरुद्ध प्रयोग गर्ने, इजरायली अपराधको स्वतन्त्र जाँच गर्ने जस्ता विषयहरू उल्लेख छन्। यसले पनि आफूले स्वतन्त्र जाँच गर्ने विषयहरू पनि छन्। यी सबै कुराहरू ल्याएर हेग समूहको बैठक बस्यो। यो गाजासँग जोडिएको जो भूराजनीतिक लडाइँ छ त्यो गुणात्मक कदम लिएर अगाडि बढेको यसले सङ्केत देखाउँछ। र यसले कहाँ लग्छ त भन्छ भने जस्तो केही देशहरूले यो कोलम्बिया जो यो आयोजना गर्ने देश हो, यसले सन् 2024 इजरायलसँगको दौत्य सम्बन्ध पुरै खारिज गरिसकेका छ अथवा इजरायललाई दिएको मान्यता यसले फिर्ता लिइसकेका छ। अब यो स्थिति हुन सक्छ अब यहाँ जस्तो स्पेन र पोर्चुगल त्यही दिशामा जान सकिन्छ युरोपबाट, जस्तो आयरल्यान्ड पनि यसमा आएको छ। जो सुरुदेखि यहुदी र अमेरिकी यो अपराधको विरुद्धमा छन् ती युरोपियन देशहरू यसमा निकै सक्रिय रहेका छन्। अब यहीसँग जोडिएको अर्को महत्त्वपूर्ण समाचार अल जजिराको 15 जुलाईको युएन रेपोर्टर दूत, राष्ट्रसङ्घको दूत demands global action to stop Israel's genocide in Gaza. राष्ट्रसङ्घले गाजा अथवा फिलिस्तिन हेर्न एकजना महिलालाई दूत नियुक्त गरिएको छ त्यहाँ, फ्रान्सेस्का अल्बानिस भन्ने एउटा महिलालाई फिलिस्तिन मामिला हेर्ने दूतका रूपमा नियुक्त गरिएको छ। तिनी पनि बोगोटा सम्मेलनमा उपस्थित थिए र उनको त्यो मन्तव्यले निकै ठुलो हलचली ल्याएको छ। उनको म भनाइरहेको थिएँ, फिलिस्तिनी क्षेत्रका लागि नियुक्त युएन दूत फ्रान्सेस्का अल्बानिसले इजरायली क्रूरताका विरुद्ध विश्व एक भएर कारबाहीमा अघि बढ्नुपर्ने बताइन्। विरोध गरेर मात्रै पुग्दैन, इजरायलमाथि सामूहिक र सङ्गठित रूपमा अब कारवाही गर्न विश्वका सबै देश अगाडि बढ्नुपर्छ। यसले अपराधको हद नाघ्यो, मानवता विरोधी अपराधको यसले सबै सीमा पार गरिसकेको छ। यसलाई छोड्नुपर्ने कारण अब केही पनि छैन। उनको जोड त्यहाँ थियो। र उनले अर्को के पनि, उनले चाहिँ बर्बर हमला, यो नरसंहार बर्बर हमला अकल्पनीय र मान्छेले कहिल्यै नदेखेको यो बर्बर हमला हो, उनले यो पनि भनिन्। र युरोपियनहरूलाई लक्षित गरिकन उनले अर्को एउटा आरोप लगाइन्। त्यो समाचार मिडिल इस्ट आईले छापेको छ। उनले के भनेका छन् भन्छ भने यो दण्डहिंसा जो अचाक्ली भइसकेको छ गाजामा, यसमाथि खोक्रो बयानबाजी धेरैले गरे, तर युरोपको जो अकर्मण्यता, गाजा यो अपराधलाई लिएर युरोपको जो असफलता, यो भयावह छ, यो भयावह। किन युरोपले आफूलाई मानवाधिकारको प्रवक्ता भन्छ, आइसिसी त्यसैको पहलमा बनेको हो, अरूका नाममा वारेन्ट जारी गर्छन् उनीहरू। तर सिङ्गो युरोप र युरोपियन युनियनले इजरायल माथि कुनै प्रतिबन्ध पनि लाउन सकिरहेका छन्, लाइरहेका छन्। यो साह्रै खतरनाक र भयावह अवस्था हो यो। उनले यतिसम्म भनिन्। यति भनिसकेपछि जो चाहिँ त्यहाँ उनले बोलिन् त्यसलाई लिएर उनीमाथि अमेरिका र इजरायलले प्रतिबन्ध लगाएका छन्। निकै चर्चामा आयो यो समाचार पनि। अल्बानिसमाथि प्रतिबन्ध, उनलाई अवाञ्छित व्यक्ति घोषित गर्दै, अर्थात् उनले अमेरिकी र यहुदीहरूको यो पैशाचिक अपराध, यो मान्छेले कल्पनै गर्न नसक्ने जो अपराध उनले गरे त्यसको विरोध गरे बापत यी दुई देशले उनीमाथि प्रतिबन्ध लगाएका छन्। यिनी समाचार सबै चाहिँ सार्वजनिक भइसकेका छन्। अब यो बोगोटा सम्मेलनको महत्त्व के हो भन्छ भने यसले एउटा सङ्गठित लडाइँ अगाडि बढायो। अब यो सम्मेलनले भनेको छ प्रभावकारी चाहिँ कारवाही अगाडि बढाउने भनेको छ। अब त्यो भित्र धेरै विषय समेटिन सक्छन्। एउटा त आइसिजे र आइसिसीले गरेका निर्णय कार्यान्वयन गर्ने कुरा छ। अब यहाँ के हुन्छ भन्छ भने त्यो कार्यान्वयन गर्ने त भनेका छन्, तर उनले कार्यान्वयन मान्दैनन्। उनीसँग शक्ति छ, उनले टेर्दैनन्, त्यो निर्णय टेर्दैनन्। त्यो अवस्थामा गर्ने के? अब प्रश्न यहाँ आउँछ, त्यो अवस्थामा गर्ने के? इजरायलसँग सबै सम्बन्ध रद्द गर्ने, इजरायललाई दिएको मान्यता रद्द गर्ने, जस्तो दुईटा कुरा त आइसक्यो। इजरायलको निम्ति प्रयोग हुने कुनै पनि बन्दरगाह प्रयोग गर्न नदिने र इजरायलबाट इजरायलतिर हतियार पठाउनुको निम्ति कुनै पनि जहाजहरू, पानी जहाजहरू प्रयोग गर्न नदिने, बन्दरगाहमाथि पनि, बन्दरगाह प्रयोगमाथि पनि रोक, जहाजहरूको प्रयोगमाथि पनि रोक। यिनी त यिनको घोषणापत्रमा आयो, त्योभन्दा बढी हुन सक्छ। र सबैभन्दा ठुलो कुरो यो ध्रुवीकरणको राम्रो चाहिँ तपाईँको माध्यम बन्न सक्छ, राम्रो बाटो यो चाहिँ बन्न सक्छ। यिनले संस्थागत रूपमा आँटे, जस्तो 30-32 देश त सामेल भइ नै सके र मलाई लाग्छ 5-7 महिनापछि यसको वरिपरि जस्तो चीन पनि उपस्थित छ, तर त्यहाँ हस्ताक्षर गरेको छैन, तर हामी पनि सामेल हुन्छौँ भन्ने सङ्केत उसले दिएको देखिन्छ, उपस्थितिले त्यो सङ्केत दिएको देखिन्छ। टर्की पनि उपस्थित छ त्यहाँ र यसले एउटा सङ्गठित दिशा समातेको छ र सबैलाई जुट्ने ठाउँ बनाइदिएको छ। महत्त्वपूर्ण कुरा किन भन्छ भने कसरी पहल गरौँ भन्ने थियो, कहाँबाट पहल गरौँ भन्ने थियो, यसले सबैलाई जुट्ने ठाउँ पनि बनाइदिएको छ। र कालान्तरमा यदि अमेरिकन र यहुदीहरूले यी अपराध जारी गरे भने, जस्तो सबै सम्भव उपाय अपनाउने भनेका छन् नि, यिनीहरू विरुद्ध पनि विश्वव्यापी रूपमा हमला हुन सक्छ। यो अपराध जारी राख्यो भने यिनीहरूमाथि पनि विश्वव्यापी रूपमा हमला हुन सक्छ, अमेरिकासँग सम्बन्ध विच्छेद हुन सक्छ धेरै देशहरूको। त एउटा चाहिँ सङ्गठित प्रयास सुरु भयो। माने जुन काम रुसले गर्न सकेको थिएन, जुन काम चिनैले गर्न सकेको थिएन, जुन काम फिलिस्तिनका मसिहा भन्ने अरबी देश कुनै मुस्लिम देशले गर्न सकेको थिएन, अपवादमा इरान बाहेक। इरान लड्यो, हुथी लड्यो, जसलाई सिया सिया भनेर अरबी अमेरिकन टट्टुहरूले सधैँभरि घृणा गर्थे, हुथी लड्यो, हिजबुल्ला लड्यो, त्यत्रो नोक्सानी उनीहरूले बेहोरे, इरान 12 दिन युद्धमै लड्यो। तर यिनी सुन्नीको खोल ओढेका अमेरिकन यहुदी टट्टुहरूले खोक्रो बयानबाजी, वक्तव्यबाजी बाहेक केही पनि गरेनन्। सङ्गठित गर्नुपर्ने यिनले हो, एउटा आफ्नो क्षेत्र, अर्को आफ्नो सम्प्रदाय, दोस्रो कुरा। र तेस्रो कुरा, यस्तो अन्यायमा परेको तबका जसको देश लुटिएको छ, खोसिएको छ, तर अरबी देश बोलेन। सामान्य त्यो वक्तव्य जारी गरेर वक्तव्य यता जारी गर्ने विरोधमा साँझै यिनैसँग बैठक गर्ने, यिनीसँग सम्झौता गर्ने। अमेरिकाले यत्रो अपराध गरिरहेछ नाङ्गो रूपमा। अस्ति त्यो साउदी कतरले त्यो ट्रम्पसँग चाहिँ अरबौँ डलरको सम्झौता गरे, उसलाई खुसी पार्न। त यस्तो अवस्थामा बाहिरका देशहरू जो मुस्लिम पनि होइनन्, जो चाहिँ पश्चिमीका मध्यपूर्वका पनि होइनन्, वक्तव्यमा केही देशको आएको छ अलिकति, जस्तो लिबिया, उत्तर अफ्रिकामा लिबियाको नाम आएको छ, इराकको नाम आएको छ, त्यहाँ उपस्थित हुनुमध्ये त्यो बाहेक सबै बाहिरका देशहरू छन्। यस प्रकारको सङ्गठित एउटा प्रयास एकदमै स्वागतयोग्य कुरा हो। यसले आशाको सञ्चार पनि गरेको छ। र अल्बानिसले जे भाषा प्रयोग गरेन, खोक्रो बयानबाजी बाहेक यहाँ कसैले केही गरेको छैन जो उनले भनिन्। सायद यसले चीन र रुसलाई पनि घोस्नेछ, चीन र रुसलाई पनि घोस्नेछ, किन बयानबाजीले पुग्दैन, किन उनीहरू पेशेवर अपराधीहरू हुन् जसले निरपराध मान्छेहरू यसरी मारिरहेका छन् विभत्स ढङ्गले। उनीहरू पेशेवर अपराधीहरू हुन्, उनका विरुद्ध खोक्रो बयानबाजीले काम गर्दैन। त्यसलाई त उनले सुन्दै सुन्दैन। त्यो बयान भन्ने कुरोको कुनै महत्त्व, कुनै महत्त्व मूल्य उनले केही पनि देख्दैनन्। एउटै उपाय हो कारबाही, सङ्गठित कारबाही, र यो दिशातिर दुनियाँ जान्छ। नआएको देश आउन बाध्य हुन्छ, बाध्य नै हुन्छ। मलाई लाग्छ अहिलेसम्म चाहिँ हमासलाई, फिलिस्तिनलाई आतङ्कवादी भन्ने देश पनि यो ठाउँमा आउन बाध्य हुन्छ भोलि। त्यो दिशामा एउटा साह्रै राम्रो पहलको थालनी गर्यो हेग समूहले। ल्याटिन अमेरिका र अफ्रिकाको प्रतिनिधित्व गर्ने देशहरूले गरे। यिनीहरू धन्यवादका पात्र छन् र ध्रुवीकरणको निम्ति जुन एउटा बाटो यिनले खोलिदिए, यो समकालीन दुनियाँको निम्ति सबैभन्दा बढी महत्त्वपूर्ण छ र बिस्तारै बिस्तारै यो ध्रुवीकरणले एउटा ठुलो आकार लिनेछ भन्ने कुरामा कुनै शङ्का छैन भन्ने कुरा त यो 6 महिना बिचमा संस्थापक स्थापना गर्ने 8 देश, अहिले सम्मेलनमा उपस्थित हुने 30-32 देश र कमसेकम 8 संस्थापक देशबाट थप 4 संस्थापक नरहेका 4 देशले यसमा हस्ताक्षर गरे। 6 महिनामा यत्रो उपलब्धि हासिल भएको छ भनेपछि मान्छे यस्तो खालको उकुस मुकुसमा छ अहिले र यसले एउटा ठुलो छलाङ मार्ने सम्भावना देखिएको छ र भूराजनीतिक सङ्कटले यस्तो सम्भावनालाई अझ तीव्र रूपमा अगाडि बढाउनेछ र बढाउनु पर्ने आवश्यकता पनि देखिन्छ।